हेलो टाँसी दिदीले फ्याफुलो my YouTube channel Sherpa भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। फेरि आज मैले कहाँ ल्याएर आएको छु भने हजुरहरूलाई चाहिँ आज साँझ पखा भनौँ, अब 4हरू बजेछ। मैले कहाँ ल्याएर आएको छु भने चाहिँ यो मेरो गाउँ एरिया जुन दार्जिलिङ ब्लोसम भनेर तपाईँले यहाँ नाम देख्नु भएको छ, यहाँ ल्याएको छु। आज चाहिँ यहाँ टुरिस्टहरू चाहिँ छ छैन मलाई याद छैन। अन्त यहाँको चाहिँ आज भ्यूहरू देखाउँ भने चाहिँ तर क्लाइमेट लागिरहेछ र पनि क्लाइमेटले साथ नदिने तपाईँहरूलाई यहाँको रुमहरूदेखि लिएर देखाउने छु। मैले पहिला पनि ल्याएको थिएँ हजुरहरूलाई एक दुईपल्ट, तर कतिजना मेरो सब्सक्राइबरहरू हुनुहुन्थ्यो, नयाँ नयाँ सब्सक्राइबरहरूले देख्नु भएको छैन होला। यहाँको चाहिँ यो छोटा मङमा भन्छ, यो दार्जिलिङ ब्लोसम चाहिँ फर्स्ट स्टार्टिङ चाहिँ छोटा मङमा 2007बाट स्टार्टिङ भएको यो दार्जिलिङ ब्लोसम टुरिज्म, इको टुरिज्मपट्टि ल्याएर आएको छु। हजुरहरूलाई के कसो लाग्ने रहेछ यहाँको आजको नजारा हेर्नुहोस्। हजुरहरू आउनुहोस्, हजुरहरूलाई म यहाँ रुट पनि बताउने छु। यो जहाँ तपाईँलाई भोले फाटक भनेर त्यहाँ मेरो घरदेखि अलिक पल्लोपट्टि बाट टक्क आउँछ यो रोड चाहिँ। यहाँबाट गएर चाहिँ तपाईँको यहाँ तल इन्डिङ भएको थियो, तर यहाँबाट चाहिँ फेरि पछिको बाटो मैले तपाईँहरूलाई भनेको थिएँ ओह्रालो टक्कै अहिले हुँदैछ, त्यो बादमा लाने छु त्यो बाटो। यो रोड टक्कै गयो भने चाहिँ सर्टकट पर्छ, सोरेङबाट जानु पर्दैन। तपाईँहरूलाई ओरेन्ज गार्डन जानु पऱ्यो भने चाहिँ यहाँबाट टक्कै गयो भने चाहिँ ओरेन्ज गार्डन पनि टक्कै निस्किन्छ। अहिले चाहिँ पहिला चाहिँ यो आधीसम्म थियो, अहिले चाहिँ पछिको बाटो 2 किलोमिटर या 1.5 किलोमिटर हुँदैछ अब तल। त्यो अब सक्नु आँट्यो, त्यो तपाईँलाई डाबर प्लेस देखाउने छु। यहाँबाट तपाईँहरू भोले फाटकबाट टक्क आयो भने चाहिँ यहाँबाट टक्क आएर ओरेन्ज गार्डन जानु पऱ्यो भने चाहिँ तक्लिङहरू निस्किनु पर्दैन, सोरेङहरू, यो सर्टकट बाटो पर्छ। यहाँबाट चाहिँ टक्क गएपछि ओरेन्ज गार्डन जुन छ तल बडा ममाको त्यहाँ टक्कै पुग्छ। त्यो बाटो कम्प्लिट भएपछि म तपाईँलाई देखाउने छु। अब कम्प्लिट हुनु 1 महिना लाग्छ होला, प्रायः अब अर्को बेला सुरु हुनु आँटेको छ। तपाईँलाई यहाँ चाहिँ छ दार्जिलिङ ब्लोसम। तपाईँहरू आउनुभयो भने यहाँ जुन इको टुरिज्म यो दार्जिलिङ ब्लोसममा आउनुभयो भने तपाईँहरूलाई कन्ट्याक्ट नम्बर दिनेछु, तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ अनलाइन बुकिङ पनि गर्नु सक्नुहुन्छ दार्जिलिङ ब्लोसमको यहाँ जुन टुरिज्म प्लेसमा। अनि तपाईँहरू कन्ट्याक्ट नम्बर हेर्नुहोस् राम्रो, कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। यहाँ मजाको यहाँको नजारा मजाको छ। तपाईँलाई अब यो गेटभित्रबाट लानेछु टक्कै। मैले तपाईँलाई यो गेटभित्रबाट लगेर गएको छु। तपाईँको यहाँको नजारा हेर्नुहोस्, कति राम्रो सुन्दर छ। यहाँ चाहिँ 2007बाट चाहिँ छोटा मङमा चाहिँ फर्स्ट टुरिज्म स्टार्टिङ चाहिँ यहाँ बितेर जानुभयो अङ्कल, उहाँले स्टार्ट गर्नुभएको। हेर्नुहोस् यहाँको नजारा मजाको छ। टुरिज्म प्लेस यहाँको चाहिँ छोटा मङमा फर्स्ट भएको चाहिँ। हेर्नुहोस् यहाँ ढुङ्गाले मजाले बुनेको मजाको छ। हेर्नुहोस् यहाँको नजारा। तपाईँहरूलाई लगेर जाँदैछु। यहाँको पनि हेर्नुहोस्। हजुर कतिजना आउनु भएको होला मेरो युट्युब च्यानल हेर्ने साथीहरू। Welcome to Darjeeling Blossom Eco Tourism Complex. हेर्नुहोस् यहाँको नजारा कति राम्रो छ। तपाईँलाई म देखाउने छु। पुरानो यहाँ चराचुरुङ्गीको पनि नाम छ, त्यो विषयमा पनि भन्नेछु। यहाँ खरायो पनि रहेछ हेर्नुहोस्, हाँस पनि छ है। चराहरू पनि पालेको रहेछ हेर्नुहोस्। यहाँ चाहिँ हाँसको लागि पानी पनि रहेछ टक्कै। यहाँ चाहिँ फर्स्ट अफ अल चाहिँ के छ भने हेर्नुहोस् नजारा मजाको देखिरहेको छ। यहाँ नाम छ जुन रुमको चाहिँ कालिस देख्नुभयो नाम। तपाईँलाई बादमा भनेपछि यो कालिसको अर्थ के हो भनेर कतिले अब छक्कै पर्छ होला कालिसहरू भनेर। गौँथली हेर्नुहोस्, गौँथली अनि भँगेरा हेर्नुहोस्। यो कालिस भँगेरा चाहिँ किन राखेको नाम भन्दा चाहिँ यहाँ अङ्कलले भन्नुहुन्थ्यो, अङ्कल अहिले बितेर जानुभयो र पनि 2-3 वर्ष भयो होला अङ्कल बितेर जानुभएको। अन्त अङ्कलले चाहिँ मलाई भन्नुभएको थियो, अर्किडहरू हेर्नुहोस् यहाँको मजाको दृश्य कति सुन्दर, हरियाली छाएको, क्लाइमेटको पनि राम्रो साथ दिएको, यहाँ मजाको मौसम पनि राम्रो हुन्छ। अन्त यो चाहिँ अङ्कलले भन्नुहुन्थ्यो यो किन चाहिँ उयो नाम राखेको कालिस अन्त गौँथली भँगेरा भने चाहिँ यो भँगेरा कालिस गौँथली भनेको चाहिँ चराचुरुङ्गीको नाम हो। तपाईँलाई यादै छ, कतिले त अब बिर्सिसक्यो होला यो चराचुरुङ्गीको नाम। अनि त्यही बिर्सिन्छ भनेर चाहिँ अन्त रुमको नाम चाहिँ यो राखेको अरे। यो राख्दाखेरि चाहिँ मान्छेलाई याद हुन्छ कि कालिस भनेको चाहिँ त्यो पक्षीको नाम हो, अन्त भँगेरा भनेको त्यो पक्षीको नाम हो भनेर चाहिँ। यहाँ सुन्तला पनि हुन्छ हेर्नुहोस्, अस्ति मैले तपाईँलाई देखाएको थिएँ, सुन्तला मजाको ठुल्ठुलो भइरहेछ हेर्नुहोस्। तपाईँलाई यहाँको लानेछु। अन्त यो चाहिँ जब रुमहरू छ यहाँ चाहिँ चराचुरुङ्गीको नाम छ कालिज भगेरा चाहिँ हामी नानीहरूले अहिले बिर्सिसक्यो अब। अन्त कालिज भगेरा भन्दा चाहिँ ए कालिज भनेको त्यो रहेछ पक्षीको नाम भगेरा। अन्त ढुकुरहरू भन्ने पनि छ, गौँथलीहरू भन्ने छ रुमै पछि। हेर्नुहोस् यहाँको मजाको छ। यो पारी तपाईँले देख्नु हुँदै गरेको त कालेबुङ हो, अहिले बादलले ढाकिरहेछ। मुनि चाहिँ देख्नु भएको छ तपाईँले चाहिँ यो तकलिङ सोरेङ यता पर्छ तपाईँको, यो चाहिँ तकलिङहरू पर्छ। यो बाटो भएर चाहिँ टिस्टा हाइवे ठोकिन्छ, त्यो मेन रोड चाहिँ उताबाट, यहाँबाट चाहिँ ठोकिँदैन। त्यो जुन भोले फाटकबाट अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ त्यो मेन रोडबाट। हेर्नुहोस् मजाको चौर हरियाली। आज चाहिँ यहाँ टुरिस्ट छ कि छैन, यदि टुरिस्ट बाहिर निस्क्यो भने चाहिँ म तपाईँहरूलाई देखाउनेछु अवश्य नै, बात मार्नेछु टुरिस्टसँग। यो चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने मजाले तपाईँको रुमको नाम पनि बताएँ मैले। अन्त यहाँ टक्कै हेऱ्यो भने यहाँ डाँडा छ तपाईँको, पाहाडमा डाँडा काँडाले ढाकिएको मजाको शान्ति साइलेन्स वातावरण भएको इको टुरिज्म दार्जिलिङ ब्लसम छोटा मङमायामा तपाईँले आउनुभयो भने कन्ट्याक्ट गरेर आउनु पनि सक्नुहुन्छ। तपाईँलाई फेरि म उता पनि लगेर जानेछु। तपाईँको यहाँ पनि हुन्छ सुन्तला चाहिँ, हेर्नुहोस् यहाँ चाहिँ फलेको छैन रहेछ सुन्तला चाहिँ। आज गेस्टहरू छैन रहेछ। फुलहरू पनि लगाएको रहेछ यहाँ बगैँचामा, अन्त पानीहरू पनि स्टक गरेको रहेछ। हेर्नुहोस् मजाको यो जग्गा छ यहाँ दार्जिलिङ इको टुरिज्म छोटा मङमाया। फर्स्ट यहाँ अङ्कल भित्र जानुभयो भने पनि जो एमके अङ्कल भन्नुहुन्थ्यो, एमके प्रधानज्यू, उहाँ चाहिँ 2007बाट यहाँ स्टार्ट गरेर चाहिँ उहाँले स्टार्ट गर्नुभएको यो छोटा मङमायामा चाहिँ होमस्टे चाहिँ भनौँ अब पहिलाबाट। फर्स्ट स्टार्टिङ चाहिँ अङ्कलले यो काठबाट गरेको, काठ बनाएर। यो चाहिँ बाकालको हेर्नुहोस् मजाको बनाएको छ। यो चाहिँ एक्स्ट्रा रुम छ, यो दुई रुम चाहिँ बाकालको। यहाँ छ चराको नाम रहेछ यो काठको फर्स्ट स्टार्टिङ गरेको। हेर्नुहोस् मैना, तपाईँलाई यादै छ अघि मैले भनेँ नि मैना चरा भनेर भने, यहाँ मैना। अनि यो काठले बनाएको हेर्नुहोस् फर्स्ट स्टार्टिङ चाहिँ यो दुई रुम गरेको 2007तिर हो। यहाँ चाहिँ तपाईँको रुमको नाम छ सुगा, सुगाबाट चाहिँ स्टार्ट गरेको रहेछ। तपाईँले चराचुरुङ्गीको नाम सुन्नुभयो, सुगा मैनाबाट स्टार्ट गरेको छ रुमको नाम पनि। हेर्नुहोस् मजाको काठको फर्स्ट स्टार्टिङ चाहिँ यहाँ अङ्कलले यो काठबाट स्टार्ट गरेको 2007बाट। त्यहाँदेखि चाहिँ उता चाहिँ बादमा स्टार्टिङ गरेको। मजाको छ। तपाईँहरूलाई के कसो लाग्यो शेर्पा चोचो भ्लगमा? शेर्पा चोचोले त्यही हो, तपाईँलाई नयाँ नयाँ भिडियो होमस्टेबारे सम्बन्धी, गेम्स एन्ड स्पोर्टपट्टि सबै जग्गा हजुरहरूलाई ल्याएर आएको पनि छु, देखाइ पनि रहेको छु, सधैँ नै देखाउने पनि छु। हेर्नुहोस् आज क्लाइमेट ढाकेकोले गर्दा चाहिँ तपाईँलाई मैले केही कतिवटा देखाउनु पाइनँ, र पनि अब घाम लागेको बेलामा चाहिँ म तपाईँलाई ल्याएर आउँछु। यहाँ मेरो घरबाट चाहिँ 1 किलोमिटर पर्छ, यहाँ नजिकै, हामी त पैदल आउँदा पनि भइहाल्छ। तपाईँहरूले यहाँ फर्स्ट चाहिँ देख्नु भएको होला कतिले अब शेर्पा चोचो भ्लगमा रुमहरू मध्येमा चाहिँ अब इको टुरिज्ममा तपाईँहरू पनि कति डुल्नु जानुभयो होला, कति घुम्नु जानुभयो होला, तर चराचुरुङ्गीको नाम चाहिँ फर्स्ट टाइमै सुन्नुभएको होला रुममा चाहिँ। यो चाहिँ अब अङ्कलले भन्नुहुन्थ्यो, नानी हाम्रो मान्छेहरूले सब बिर्सिसक्यो नानीहरूले चराचुरुङ्गीको नाम, त्यो भएर चाहिँ मैले स्टार्टिङ चाहिँ चराचुरुङ्गीबाट गरेको रुमको नाम भनेर भन्नुहुन्थ्यो अङ्कलले। अङ्कल भित्र जानुभयो भने पनि यो छोटा मङमायालाई चाहिँ यो जुन यो टुरिज्म प्लेसको चाहिँ इको टुरिज्मको चाहिँ अन्त होमस्टे सम्बन्धी चाहिँ छोडेर जानुभयो। त्यहाँदेखि स्टार्टिङ भएर चाहिँ अङ्कलले सबलाई गाउँको मान्छेहरूलाई पनि सिकाउनुहुन्थ्यो होमस्टे यस्तो। अन्त अहिले चाहिँ पुरा सारा छोटा मङमायामा पनि होमस्टे छरेर गएको छ, फैलिएको छ। कतिले होमस्टेबाट पनि गुजारिस गरिरहेछ लाइफ। अनि फर्स्ट देखाउने छोटा मङमाया एरियामा चाहिँ यही अङ्कल हुनुहुन्छ, मणिकुमार, स्वर्गीय मणिकुमार प्रधान अङ्कलले देखाउनु भएको यहाँ चाहिँ अब फर्स्टै। तपाईँहरूलाई म अब यो डाँडा डाँडा लानेछु, अघि तलबाट ल्याएँ मैले तपाईँहरूलाई। यहाँ मजाको यो हिँड्ने बाटोमा पनि हेर्नुहोस्, ढुङ्गाको मजाले नेचरली बनाएको यो दुबोकहरू हेर्नुहोस्। यो साइलेन्ट प्लेस भएको जग्गा छ। क्लाइमेट पनि राम्रो, वातावरण पनि, हावा पनि मजाले सिरिसिरी चलिरहेको। गरम बेलामा पनि, गरममा पनि यहाँ चाहिँ मजाको उयो हुन्छ। बेलुका चाहिँ साह्रो गरम पनि हुँदैन। यहाँ हावाहरू आएकोले गर्दाखेरि यो जुन प्रकृतिको जुन हरियाली ढाकेकोले गर्दाखेरि चाहिँ शीतलै हुन्छ। पारि देख्नु भएको चाहिँ पेसोकहरू, तर अहिले धुम्म लागिरहेछ। फुलहरूले ढकमक्क ढाकेको हेर्नुहोस्। यो चाहिँ नेचुरली ढुङ्गा, यताकै ढुङ्गाको यो उयो बनाएको, हिँड्ने जुन बाटो छ गोरेटो। हेर्नुहोस्, भँगेरा गौँथलीहरू अघि देखाएँ मैले तपाईँहरूलाई। यहाँ पारि चाहिँ तपाईँको कालेबुङहरू देख्छ, अहिले बादलले ढाकिरहेछ। यो मुनि अलिअलि देख्दा चाहिँ त्यो टिस्टा हो, टिस्टा पुल, नयाँ पुल कम्ती देख्छ। यो चाहिँ यताको चाहिँ सोरेङहरू, पारि चाहिँ टिस्टा भेलीहरू। हवस् त साथी, आज शेर्पा चोचो भ्लगमा हजुरहरूलाई के कसो लाग्यो यो बेलुकाको समय 4 बजीतिरको समयमा यो जुन इको टुरिज्म छोटा मगरको कम्प्लेक्समा ल्याएर आएको थिएँ। राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। हजुरहरू पनि आउनुभयो भने मैले अघि कन्ट्याक्ट नम्बर दिएको छु, अनलाइन बुकिङ पनि गर्नु सक्नुहुन्छ अनि कन्ट्याक्ट गरेर पनि आउनु सक्नुहुन्छ। यहाँको मजाको साइलेन्ट प्लेस मनोरञ्जन तपाईँले लिनु सक्नुहुन्छ। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। Bye bye.